जय मसीह। हामी प्रार्थना गर्नेछौँ र आजको क्लासलाई हामी सुरु गर्नेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। प्रभु, आजको क्लासमा तपाईँ हाम्रो साथमा हुनुहोस् र तपाईँले आज हामीलाई के सिकाउन चाहनुहुन्छ प्रभु, त्यो हामीलाई सिकाउनु भएको होस्। जतिजना हामी यस ठाउँमा सहभागी भएका छौँ, भेला भएका छौँ, हामी प्रत्येकसँग भइदिनुहोस्। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, तपाईँहरूलाई स्वागत छ। र हामी पहिलो र दोस्रो क्लासमा हामीले हेरेका थियौँ कि एउटा अगुवा अथवा एउटा पास्टरको चाहिँ सातवटा सम्बन्धहरूको विषयमा, अनि एउटा एउटा चाहिँ हामीले अध्ययन गरिसक्यौँ होइन। जस्तो कि एउटा पास्टर अथवा अगुवा होइन, अनि सँगै एउटा विश्वासी पनि होइन, व्यक्तिगत रूपमा पनि हामी भन्न सक्छौँ। तपाईँ आफैले कतिपय हामी पास्टर नहोला, अगुवा नहोला र पनि यो सिद्धान्तहरू चाहिँ हरेक विश्वासीको जीवनमा चाहिँ उपयोगी छ। अनि सातवटा सम्बन्धहरूमा हामीले पहिला एउटा पास्टर अथवा एउटा अगुवा, अब यसलाई पास्टर भनेर हामी भन्छौँ। अब यसमा तपाईँले आफूलाई पनि राख्न सक्नुहुन्छ क्या, अगुवाहरू, यदि तपाईँ अगुवा हुनुहुन्छ अथवा विश्वासी हुनुहुन्छ भने आफूलाई त्यसमा राख्नुहोस्। तर विशेष गरेर यो चाहिँ अगुवापनको क्लास भएको हुनाले सजिलोको निम्ति हामी पास्टर भन्ने शब्दलाई चलाउँदछौँ। ओके, अब पास्टर र परमेश्वर बिचको सम्बन्ध, ओके, अनि हामीले भनेका थियौँ कि सबभन्दा धेरै होइन यो कुरामा चाहिँ एउटा पास्टर, एउटा अगुवाले वास्ता गर्नुपर्दछ। अरू कुनै कुराहरूभन्दा बढी चाहिँ उसको परमेश्वरसँगको सम्बन्ध अत्यन्तै घनिष्ठ हुन जरुरी छ। ओके, हामी मानिसहरूको अगाडि उभिनुभन्दा पहिला चाहिँ हामी परमेश्वरको अगाडि उभिन्छौँ। अनि परमेश्वरका मानिसहरूको एउटा पास्टर अगुवाको रूपमा परमेश्वरले हामीलाई उभ्याउनुभन्दा अगाडि हामी परमेश्वरको अगाडि उभिन्छौँ। अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा थियो। अनि दोस्रो चाहिँ आजको क्लासमा हामी हेर्छौँ, त्यो चाहिँ एउटा पास्टर र आफै, अनि आफूप्रति पास्टरको सम्बन्ध, आफू म र पास्टर र म होइन, पास्टरको आफ्नो जीवन, उसको व्यक्तिगत जीवनको विषयमा हामी हेर्नेछौँ। अनि आउँदा क्लासहरूमा पास्टर र बाइबल, त्यसपछि पास्टर र भित्री कोठाको जीवन, अनि पास्टर र उसको प्रचार अथवा उसको सन्देशको सेवकाई, अनि पास्टर र उसको सहकर्मीहरू, होइन, उसको साथमा काम गर्ने मानिसहरू, अनि पास्टर र मानिसहरू भन्ने विषयमा हामी हेर्नेछौँ। ओके, अब आजको क्लासमा चाहिँ दुईवटा कुराहरू होइन, एउटा पास्टरले चाहिँ, अब यो चाहिँ विशेष गरेर मैले यो किताबबाट लिएको हुँ होइन, यो चाहिँ एउटा पास्टर हो, यो चाहिँ पास्टर थोमस स्यालर र होइन, अनि उहाँ स्टिभ एन्ड्रोलसले लेख्नुभएको पुस्तक हो, The Pastor and His Personal Life भन्ने छ। अत्यन्त राम्रो छ होइन। यसै पुस्तकबाट चाहिँ मैले धेरै सामग्रीहरू लिएको छु। अनि यो चाहिँ प्रख्यात पुस्तक हो होइन ग्रेटर ग्रेसमा। अनि त्यही भएर यसैबाट चाहिँ हामी हेर्नेछौँ। अनि मलाई लाग्छ यसले चाहिँ एउटा पास्टरलाई मात्र होइन, तर एउटा विश्वासीको जीवनको क्षेत्रलाई पनि यसले समेट्दछ होइन। हामी धेरै कुराहरू चाहिँ यो पुस्तकबाट पाउन सक्छौँ। अनि सबै कुरा यस पुस्तकमै छ भन्ने चाहिँ होइन, तर धेरै कुराहरू चाहिँ हामीले यस पुस्तकबाट लिएका छौँ। ओके, हामी मर्कुस 12 अध्यायको 28 पदमा हामी जान सक्छौँ। भन्न खोजेको यो पुस्तक, धेरै कुराहरू यो पुस्तकमा छ, विशेष विशेष यसका सिद्धान्तहरू चाहिँ मैले यो पुस्तकबाट लिएको भन्न खोजेको होइन। अनि मर्कुस 12 अध्यायको 28 पददेखि उता। ओके, अनि शास्त्रीहरूमध्ये एकजना आए। अब यो शास्त्री भन्ने शब्दलाई हामी हेर्छौँ भने उनीहरू चाहिँ एउटा धार्मिक अगुवाहरू हुन् होइन, एउटा धार्मिक अगुवा भन्दा पनि धार्मिक विद्वानहरू हुन् होइन। उनीहरू चाहिँ एउटा भनौँ न एउटा विज्ञ हुन् होइन, विशेष गरेर परमेश्वरको वचन अथवा पुरानो करारमा चाहिँ उनीहरू विज्ञ छन् होइन। कुनै प्रश्न आयो भने चाहिँ परमेश्वरको वचनबाट, पुरानो करारमा अथवा बाइबलबाट कुनै प्रश्न आयो भने चाहिँ कसलाई गएर सोध्ने त भन्दाखेरि शास्त्रीहरूलाई गएर चाहिँ सोधिन्थ्यो। अनि उनीहरूले चाहिँ वचनलाई अध्ययन गर्दथे। अनि सँगै फेरि त्यतिखेरको समयमा प्रिन्टिङ प्रेसहरू थिएन, अनि त्यही भएर उनीहरूले चाहिँ वचनलाई चाहिँ कपी गर्दथे अथवा नक्कल गर्दथे होइन। एउटा पत्रमा लेखिएको हुन्थ्यो, त्यो पुरानो हुँदै गएपछि अर्को आवश्यकता पर्थ्यो। अब अहिलेको समयमा त टाइप गरेर छापे भइहाल्यो, तर त्यतिखेर छपाईखाना थिएन, यस्तो छाप्ने कुराहरू थिएन, त्यही भएर उनीहरूले सार्दथे। अनि एउटा चर्मपत्र पुरानो हुन थालेपछि अर्को चर्मपत्रमा उनीहरूले सार्दथे। अनि सार्नको निम्ति चाहिँ यी शास्त्रीहरू चाहिँ बोलाइएका थिए, उनीहरूको काम नै त्यो थियो। अनि उनीहरूलाई त्यसको मतलब के, उनीहरूलाई थाहा थियो बाइबल पुरानो करारको विषयमा अत्यन्तै राम्रो जानकार चाहिँ उनीहरू भएको हामी पाउन सक्छौँ। अनि जति पनि कुराहरू छ हैन, मन्दिरसँग सम्बन्धित कुराहरूदेखि लिएर धेरै कुराहरूमा यी शास्त्रीहरू चाहिँ, यी धार्मिक अगुवाहरू चाहिँ अत्यन्तै उनीहरू सक्रिय रहेको हामी देख्न सक्छौँ। अनि त्यही भएर 28 पदमा अनि शास्त्रीहरूमध्ये एकजना आए र तिनीहरूले आपसमा तर्क गरेका सुनेर र उहाँले तिनीहरूलाई ठिक जवाफ दिनुभएको थाहा पाएर तिनले उहाँलाई सोधे, सबैभन्दा पहिलो आज्ञा कुन हो? भनेपछि पहिलो आज्ञा कुन हो? अनि येशूले तिनलाई जवाफ दिएर भन्नुभयो, सबैभन्दा पहिलो आज्ञा चाहिँ यो हो, हे इजरायल सुन, प्रभु हाम्रा परमेश्वर एउटै प्रभु हुनुहुन्छ। अनि तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा मनले र आफ्नो सारा बलले प्रेम गर। पहिलो आज्ञा यही नै हो। यहाँ छेउ दुईवटा कुराहरू, एउटा 21 पदमा चाहिँ प्रश्न आउँछ, सबैभन्दा पहिलो आज्ञा के हो? अनि उहाँले चाहिँ सुरु गर्नुहुन्छ, हे इजरायल सुन। अनि उहाँले अवश्य पनि त्यहाँ छेउ आज्ञाको विषयमा कुरा गर्नुहुन्छ, तर त्योभन्दा पहिला चाहिँ सुन। अब एउटा पास्टरले आफ्नो व्यक्तिगत जीवनमा चाहिँ परमेश्वरलाई सुन्न जरुरी छ। सबभन्दा पहिलो, जब पनि पास्टर अगुवासँग सम्बन्धित कुराहरू हामी पास्टर र आफ्नो विषयमा, होइन, आफ्नो विषयमा, आफ्नो आत्मिक जीवनको विषयमा, आफ्नो परमेश्वरसँगको आफ्नो व्यक्तिगत जीवनमा चाहिँ सबभन्दा पहिला चाहिँ परमेश्वरलाई सुन्नु, अथवा अर्को भाषामा हामी भन्न सक्छौँ, एउटा पास्टरले, एउटा अगुवाले चाहिँ परमेश्वरबाट सुन्नलाई चाहिँ सिक्नु नै पर्दछ, सिक्नु नै पर्दछ। ओके, पास्टर र अगुवाले चाहिँ परमेश्वरबाट सुन्नु सबभन्दा पहिलो सिद्धान्त पास्टर अगुवाको व्यक्तिगत जीवनसँग सम्बन्धित कुरा भनेको उसले परमेश्वरबाट सुन्नु। यो अत्यन्तै राम्रो। अनि सुन्नु मात्र होइन, सुन्नलाई सिक्नु, अनि दैनिक जीवनमा सुन्नु, निरन्तर सुन्नु। अनि हामीलाई थाहा छ परमेश्वरको वचन चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यही भएर हामीले बारम्बार सुनेका छौँ कि के सुन्ने, होइन, मर्कुस 4:24 अनि कसरी सुन्ने लुका 8:18। अनि सबभन्दा बढी चाहिँ पास्टर आफैले चाहिँ यो कुराहरूलाई बुझ्न जरुरी छ, के सुन्ने र कसरी सुन्ने। कारण किन धेरै हदसम्म विश्वासीहरूको निम्ति पनि पास्टरले सुन्दछ, होइन र? उसले परमेश्वरबाट सुन्दछ अनि परमेश्वरबाट सुनेकै कुराहरू चाहिँ आएर उसले पुलपिटबाट प्रचार गर्दछ। यदि उसले परमेश्वरबाट नसुनिकन चाहिँ मण्डलीमा आएर प्रचार गर्छ भने त्यहाँ छेउ परमेश्वरका कुराहरू चाहिँ, येशू ख्रीष्टका कुराहरू चाहिँ, क्रुस अनुग्रहको कुराहरू चाहिँ, येशू ख्रीष्टको उपस्थितिलाई चाहिँ विश्वासीले महसुस गर्न सक्दैनन्। एउटा ज्ञानमा सीमित हुन्छ, एउटा शिक्षामा सीमित हुन्छ, एउटा रूढिवादमा सीमित हुन्छ। त्यही भएर सबभन्दा पहिला पास्टर आफैले आफ्नो व्यक्तिगत जीवनमा चाहिँ परमेश्वरबाट सुन्नुपर्दछ पहिलो कुरा। दोस्रो कुरा परमेश्वरबाट सुन्नु सिक्नुपर्दछ। अनि तेस्रो कुरा के सुन्ने र कसरी सुन्ने भन्ने कुरा पास्टर आफैले, अगुवा आफैले यो कुरामा चाहिँ विचार गर्न जरुरी छ। कारण किन हामीले जे सुन्छौँ त्यो चाहिँ हाम्रो प्राणभित्र बस्छ, होइन र? तपाईँले यदि हास्यात्मक सामग्रीहरू हेर्नुभयो भने तपाईँ एकछिनसम्म हाँसिराख्नुहुन्छ। कारण किन कमेडी भन्छौँ नि, होइन? तपाईँले कुनै कमेडी हेर्नुभयो भने चाहिँ तपाईँको प्राण चाहिँ एकछिनसम्म ओहो हाँसिरहन्छ, होइन, प्रफुल्लित भइराख्दछ। अनि भनौँ न हामीले के कुराहरू सुन्छौँ त्यसले चाहिँ हाम्रो प्राणलाई असर पार्दछ। के हामीले संसारको आवाजलाई सुन्यौँ भने संसारिक कुराहरूले हाम्रो प्राणमाथि शासन गर्न थाल्दछ। यदि हामीले धर्महरूको आवाज, शिक्षाहरूको आवाज, त्यसपछि अविश्वासीहरूको आवाजलाई हामीले सुन्न थाल्यौँ भने त्यस्तै कुराहरूले चाहिँ हाम्रो प्राणमाथि शासन गर्न थाल्दछ। तर यदि हामीले परमेश्वरलाई सुन्यौँ भने चाहिँ एउटा पास्टर, एउटा अगुवाले येशू ख्रीष्टलाई, क्रुसको कुराहरूलाई, अनुग्रहको कुराहरूलाई, सिद्धिएको कार्यहरूलाई सुन्यो भने उसको प्राण नै अनुग्रहबाट र सिद्धिएको कार्यबाट भरिपूर्ण हुन्छ। अनि जब ऊ पुलपिटमा खडा हुन्छ उसले मानिसहरूलाई, सुन्नेहरूलाई अनुग्रह प्रदान गर्दछ। अनि त्यही भएर पास्टर आफैले चाहिँ के कुराहरू सुन्ने, र हामी अवश्य पनि उसले विश्वासीहरूलाई के कुरा सुन्ने, कसरी सुन्ने भन्ने विषयमा प्रचार गर्न सिकाउन जरुरी छ। तर त्योभन्दा बेसी चाहिँ सबभन्दा पहिला आफैले के सुन्ने र कसरी सुन्ने त्यो कुरा चाहिँ उसले चाहिँ ध्यान दिन जरुरी छ। ऊ आफैले चाहिँ परमेश्वरको वचनमा ध्यान दिन जरुरी छ। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यही भएर अधिकांश समय चाहिँ एउटा सुन्नुपर्छ। त्यही भएर उहाँले भन्नुहुन्छ सबभन्दा पहिलो आज्ञा चाहिँ के हो? अनि उहाँले भन्नुहुन्छ हे इजरायल सुन। सुन्ने कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अनि मैले के पालना गर्ने, हैन, परमेश्वरले के आज्ञा दिँदै हुनुहुन्छ भन्दा पनि पहिला चाहिँ सुन्ने भन्ने कुरा चाहिँ अत्यन्तै गहिरो शिक्षा हो। अनि व्यक्तिगत जीवनमा एउटा विश्वासीले परमेश्वरबाट सुन्नु, पहिलो कुरा परमेश्वरबाट सुन्नु, दोस्रो कुरा परमेश्वरबाट सुन्न सिक्नु, अनि त्यसपछि तेस्रो कुरा के सुन्नु, कसरी सुन्नु, अनि चौथो कुरा चाहिँ निरन्तर सुन्नु। अनि निरन्तर सुन्नु, यो चारवटा कुराहरू चाहिँ एउटा पास्टरले, एउटा विश्वासीले चाहिँ अत्यन्तै ध्यान दिन जरुरी छ। त्यही भएर पहिलो कुरा परमेश्वरलाई सुन्नु, दोस्रो कुरा परमेश्वरलाई सुन्न सिक्नु, तेस्रो कुरा के सुन्ने, कसरी सुन्ने, र चौथो कुरा चाहिँ निरन्तर सुन्ने। यसले चाहिँ एउटा पास्टर, एउटा अगुवाको जीवनमा चाहिँ उसको प्राणमा, ऊ आफूप्रतिको सम्बन्धमा चाहिँ ठुलो असर पर्दछ। उसले गलत आवाजहरू सुन्न थाल्यो भने उसको हृदयमा, उसको प्राणमा पनि त्यो गलत कुराहरू नै स्थापित हुन्छ अनि त्यसले चाहिँ गलत दिशातिर डोर्याउँदछ। त्यही भएर सबभन्दा पहिला चाहिँ एउटा पास्टर अगुवाले चाहिँ आफै परमेश्वरबाट सुन्न जरुरी छ। अनि त्यसपछि सबैभन्दा पहिलो आज्ञा चाहिँ यही हो, हैन, 29 पदमा, हे इजरायल सुन, प्रभु हाम्रा परमेश्वर एउटै प्रभु हुनुहुन्छ। अनि तिमीले परमप्रभु आफ्नो परमेश्वरलाई सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा मनले र आफ्नो सारा बलले प्रेम गर। पहिलो आज्ञा यही हो। अनि यो जस्तै दोस्रो छ जो यो हो, तिमीले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। यी भन्दा ठुलो अर्को कुनै आज्ञा छैन। भनेपछि यहाँ चाहिँ अवश्य पनि परमेश्वरलाई प्रेम गर्ने कुरा छ, अनि त्यो विषयमा हामी प्रचार गर्न सक्छौँ, सुन्न सक्छौँ। तर यहाँ चाहिँ दोस्रो कुरा चाहिँ आफ्नो छिमेकीलाई आफैले झैँ, आफैलाई झैँ भन्ने शब्द, आफैलाई झैँ, आफूलाई प्रेम गर्ने, अनि आफूलाई यहाँ छेउ पहिला हामी परमेश्वरलाई प्रेम गर्न दिन्छौँ। हामीलाई प्रेमको चक्रको विषयमा थाहा छ, परमेश्वरलाई हामी प्रेम गर्न दिन्छौँ। अनि दोस्रो हामी परमेश्वरलाई प्रेम गर्छौँ, अनि तेस्रो चाहिँ हामी आफैले आफैलाई प्रेम गर्छौँ, अनि त्यसपछि हामी अरूलाई प्रेम गर्न थाल्दछौँ। अनि आफैलाई प्रेम गर्नु चाहिँ स्वार्थी कुरा होइन, होइन, अगाप्य प्रेमले चाहिँ आफैलाई प्रेम गर्नु चाहिँ स्वार्थी कुराहरू होइन, यो आफू केन्द्रित कुराहरू होइन। यो चाहिँ अगाप्य प्रेम वास्तवमा यो भनेको परमेश्वरलाई प्रेम गर्न दिनु। भनेपछि एउटा व्यक्तिले, एउटा पास्टरले परमेश्वरबाट सुन्न जरुरी छ। अनि दोस्रो कुरा उसले आफैले आफैलाई प्रेम गर्न सिक्नु पर्दछ। हो, अवश्य पनि परमेश्वरले प्रेम गर्नुहुन्छ अनि उसले परमेश्वरलाई प्रेम गर्न दिन जरुरी छ। अनि त्यहाँ छेउ धेरै यस्ता परिस्थितिहरू आउँछन्, होइन, जब हामी पहिलो सामुएल 30 अध्यायमा हेर्छौँ भने सिक्लग भन्ने स्थानमा चाहिँ दाउद हुँदछन्। अनि उनी आफ्ना सुरवीरहरूलाई, आफ्ना मानिसहरूलाई लिएर चाहिँ युद्धमा गएका हुन्छन्। अनि फर्किँदाखेरि चाहिँ भनौँ न 400 जनालाई उनी लिएर युद्धमा गइरहेका हुन्छन्, 200 जना अरू मानिसहरूलाई चाहिँ सिक्लग भन्ने ठाउँमा छोडेर। अनि उनी फर्किँदाखेरि चाहिँ त्यो 200 जनालाई चाहिँ शत्रुले चाहिँ कैदमा गरेर लगेको, बन्धनमा लिएर गएको, उनको श्रीमतीदेखि लिएर होइन सबैलाई चाहिँ कैदमा कब्जा गरेर होइन अपहरण गरेर लगेको हामी देख्न सक्छौँ। अनि तपाईँले घर गएर पहिलो सामुएल 31 अध्याय पढ्न सक्नुहुन्छ। अनि त्यहाँ छेउ चाहिँ ती दाउदका 400 जना आफ्नै मानिसहरूले चाहिँ दाउदलाई ढुङ्गा हान्ने योजना बनाउँदछ। यो सब दाउदको कारणले नै गर्दाखेरि भएको, त्यही भएर दाउदलाई चाहिँ ढुङ्गाले हानौँ। अनि पावलका आफ्नै मानिसहरू, सुरवीरहरू, उनको साथमा सधैँ रहेका मानिसहरू। अनि त्यतिखेर चाहिँ बाइबलले भन्दछ दाउदले चाहिँ आफैले आफूलाई परमेश्वरमा चाहिँ उत्साह दिए। अनि त्यो परिस्थिति आउँछ हाम्रो जीवनमा, एउटा पास्टरको, एउटा अगुवाको जीवनमा। त्यही भएर आफूसँगको सम्बन्ध हो, परमेश्वरसँगको सम्बन्ध उसको पहिलो प्राथमिकता हो, सँगै उसको आफ्नै आफूसँगकै सम्बन्ध चाहिँ होइन अत्यन्तै महत्त्वपूर्ण छ। अनि दाउदले त्यो समयमा यो सिद्धान्तलाई राम्रोसँग बुझेको हामी देख्न सक्छौँ, जसले गर्दाखेरि एउटा अत्यन्तै कठिन समयमा पनि उनले आफैलाई परमेश्वरसँग उत्साह गर्न चाहिँ सिके। त्यहाँ चाहिँ यस्ता परिस्थिति हुन्छन् जतिखेर आफ्नै मानिसहरू पनि विरुद्धमा हुन सक्छन्, जतिखेर चाहिँ उत्साह, जसबाट हामीले उत्साह पाउनुपर्ने त्यही मानिसहरू पनि हाम्रो विरुद्धमा हुन सक्छन्, तर परमेश्वरसँगको हाम्रो सम्बन्ध र आफैलाई उत्साह दिन सिक्नु चाहिँ त्यतिखेर दाउदले आफैले आफैलाई उत्साह दिन्छन्, उनले धैर्य धारण गर्छन्, जबकि उनका आफ्नै मान्छेहरूले उनलाई ढुङ्गाले हानेर मार्न आँटिसके अनि उनी ठुलो समस्यामा परेको हामी देख्न सक्छौँ। तर त्यो समयमा उनले आफैलाई उत्साह दिएको, निर्माण गरेको, अनि त्यसपछि फेरि खडा भएको, अनि फेरि मानिसहरूलाई नेतृत्व गर्न थालेको, अनि फेरि मानिसहरूलाई उनले चाहिँ गएर चाहिँ जुन शत्रुहरूले उनका सारा सम्पत्ति, उनको श्रीमतीसहित र अरू मानिसहरूलाई कब्जा गरेर लगेका थिए, उनीहरूलाई पछ्याइकन पछि पछि गएर चाहिँ फेरि जितेर चाहिँ सबै कुरा चाहिँ फिर्ता ल्याएको हामी देख्न सक्छौँ। अनि यो चाहिँ वास्तविक हो, कहिलेकाहीँ त्यहाँ चाहिँ यस्तो अवस्थाहरू आउन सक्छ। अनि त्यतिखेर चाहिँ भनौँ न पास्टरले होइन आफ्नो जीवनमा कति लगानी गरेको छ, आफ्नो आत्मिक जीवनमा कति लगानी गरेको छ, त्यसले चाहिँ ठुलो फरक पार्दछ। अनि दाउदको जीवनमा पनि त्यसले ठुलो फरक पारेको हामी देख्न सक्छौँ। त्यही भएर आफैलाई प्रेम गर्नु यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। न परमेश्वरलाई सुन्नु अनि त्यसपछि आफैलाई प्रेम गर्नु होइन। आफूलाई प्रेम गर्नु भनेको स्वकेन्द्रित हुनु होइन, हुँदैनौँ हामी, गलत होइन। जब हामी आफैलाई प्रेम गर्न सक्दैनौँ भने हामी अरूलाई पनि प्रेम गर्न सक्दैनौँ। अनि मानिसहरूले चाहिँ किन आज आत्महत्या गर्छन्? आफैलाई प्रेम गर्न नजानेको कारण। उनीहरूलाई थाहा हुनुपर्ने थियो कि परमेश्वरले उनीहरूलाई सृष्टि गर्नुभयो, परमेश्वरले नै जीवन दिनुभयो, परमेश्वरले नै यो सुन्दर जीवन दिनुभयो, परमेश्वरले नै यो सुन्दर ठाउँमा उहाँले राख्नुभयो र परमेश्वरले सबै मानिसलाई प्रेम गर्नुहुन्छ। उहाँले यति प्रेम गर्नुहुन्छ कि आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई क्रुसमा मर्नको निम्ति दिनुभयो। त्यति प्रेम गर्नुहुन्छ। उहाँ आफै आउनुभयो र क्रुसमा टाँगिनु भयो। अनि जब यो कुरालाई हामी बुझ्छौँ, जब कुनै व्यक्ति निराशा भएको व्यक्तिले जब आफू चाहिँ परमेश्वरबाट प्रेम गरिएको कुरालाई जब कसैले बुझ्छ भने उसलाई आफ्नो जीवन चाहिँ बहुमूल्य लाग्छ। जब उसले थाहा पाउँछ कि उसलाई सृष्टिकर्ताले प्रेम गर्नुहुन्छ, परमेश्वर स्वयंले प्रेम गर्नुहुन्छ भने उसले थाहा पाउँछ कि उसको जीवन चाहिँ बहुमूल्य छ भनेर, उसको जीवन चाहिँ सुन्दर छ, परमेश्वरले यो दिनुभएको वरदान हो, उपहार हो भनेर उसले थाहा पाउँछ। अनि उसले आफैलाई प्रेम गर्छ अनि उसले चाहिँ अरूलाई प्रेम गर्न सक्छ। बल्ल उसले परमेश्वरले उसलाई सृष्टि गर्नुभएको, उसको निम्ति ख्रीष्टलाई, येशू ख्रीष्टलाई क्रुसमा मर्न पठाउनु भएको, बचाउनको निम्ति, उसकै पाप क्षमा गर्नको निम्ति, उसैलाई मुक्ति दिनको निम्ति, अनि ऊ चाहिँ परमेश्वरको नजरमा बहुमूल्य भएको उसले थाहा गर्दछ। ऊ चाहिँ परमेश्वरबाट प्रेम गरिएको, परमेश्वरले उसलाई प्रेम गर्नुभएको कुरा उसले थाहा गर्दछ। अनि त्यो थाहा गर्यो भने त्यही कुरा परमेश्वरले मानिसहरूलाई प्रकट गर्न चाहनुहुन्छ। त्यही कारणले येशू ख्रीष्ट यस संसारमा आउनुभयो। अनि जब कसैले त्यसलाई बुझ्छ, उसले थाहा पाउँछ कि उसको जीवन चाहिँ कति बहुमूल्य छ भनेर, उसलाई चाहिँ परमेश्वरले कति धेरै प्रेम गर्नुहुन्छ भनेर, उसलाई चाहिँ येशू ख्रीष्टले कति धेरै प्रेम, यति येशू ख्रीष्टले यति धेरै प्रेम गर्नुहुन्छ कि उहाँले आफ्नो प्राण नै अर्पण गरिदिनु भयो। अनि जब त्यो कसैले त्यो कुरालाई बुझ्छ भने उसले आफैलाई प्रेम गर्न सक्छ अनि उसले आफ्नो जीवनलाई बहुमूल्य ठान्छ र उसले यो संसारमा रहुन्जेलसम्म जिउनुको महत्त्व, सुन्दरता उसले थाहा पाउँछ। अनि उसले आफ्नो जीवनलाई चाहिँ निमोठ्दैन, उसले आत्महत्या गर्दैन। यो चाहिँ घृणित कुरा हो। अनि यदि हामी जस्तोसुकै अवस्थामा पनि आत्महत्या गर्ने चाहिँ सोच्छौँ भने त्यो चाहिँ अत्यन्तै गलत कुरा हो। परमेश्वरले त्यसलाई घृणा गर्नुहुन्छ, अत्यन्तै घृणा गर्नुहुन्छ। तर याद गर्नु, जब हामी परमेश्वरबाट सुन्छौँ र परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कुरालाई थाहा पाउँछौँ, तब हामी आफैलाई प्रेम गर्न थाल्दछौँ। अनि जब यो कुरालाई हामी बुझ्छौँ भने दाउद सिकलगमा चाहिँ अप्ठ्यारो अवस्थामा रहँदाखेरि पनि दाउदलाई थाहा छ कि परमेश्वरले दाउदलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले दाउदलाई कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न, परमेश्वर दाउदको साथमा हुनुहुन्छ। अनि त्यो कुरालाई जब दाउदले बुझ्छन् भने आफैलाई उनले निर्माण गर्न सक्छन् र अगाडि बढ्न सक्छन् र जुन शत्रुहरूले उनको सारा सम्पत्ति, उनको सारा मानिसहरूलाई कब्जा गरेर लगेका थिए, उनीहरूलाई जितेर सबै कुराहरू फिर्ता ल्याउन उनले सक्दछन्। यो चाहिँ अत्यन्तै बहुमूल्य कुरा हो। हामी येशू ख्रीष्टको जीवनमा पनि यो कुराहरू देख्न सक्छौँ। येशू ख्रीष्ट एक्लै प्रार्थना गर्नुभएको हामी देख्न सक्छौँ। येशू ख्रीष्टले चाहिँ निरन्तर परमेश्वर पिताबाट सुनेको हामी देख्न सक्छौँ। येशू ख्रीष्टले एकान्तमा समय बिताएको हामी देख्न सक्छौँ। त्यही भएर हामीले हाम्रो परिचय, पास्टरले आफ्नो परिचय चाहिँ थाहा गर्न जरुरी छ। उसलाई आफूलाई ख्रीष्टको दृष्टिकोणबाट हेर्न जरुरी छ। हामी विश्वासीहरूलाई भन्छौँ परमेश्वरका सन्तान हौँ भनेर, हामी पास्टर आफैले पनि बुझ्न जरुरी छ कि ऊ पनि परमेश्वरको सन्तान हो। परमेश्वरले अनुग्रह दिनुहुन्छ भनेर हामी अनुग्रहको प्रचार गर्छौँ। पास्टर अगुवा आफैले पनि थाहा पाउन जरुरी छ कि परमेश्वरले अनुग्रह दिनुहुन्छ, कृपा दिनुहुन्छ, उहाँले क्षमा गर्नुहुन्छ। अनि त्यहाँ चाहिँ परमेश्वरले कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न। उसलाई नियुक्त गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। उसलाई चाहिँ त्यो पदमा, त्यो स्थानमा राख्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यो येशू ख्रीष्टको मण्डली हो र येशू ख्रीष्टले नै नियुक्त गर्नुभएको कुरा चाहिँ उसले थाहा पाउन जरुरी छ। ऊ ख्रीष्टमा को हो भन्ने कुरा चाहिँ उसले थाहा पाउन जरुरी छ। त्यहाँ चाहिँ अवश्य पनि निराशापनको समयहरू आउँछ, कठिन समयहरू आउँदछ। कहिलेकाहीँ त्यहाँ चाहिँ मानिसहरू आफ्नै मानिसहरू विरुद्धमा जान सक्छन्। अनि कहिले संसार र शैतान अनि यो विश्व त भनौँ न अवश्य पनि उनीहरूको विरुद्धमा छ, येशू ख्रीष्टको विरुद्धमा छ। अनि जब परमेश्वरले कसैलाई अगुवा बनाएर, पास्टर बनाएर, जब उहाँले पास्टरको रूपमा कसैलाई नियुक्त गर्नुहुन्छ भने ऊ चाहिँ शैतानको, संसारको आक्रमणको चाहिँ पहिलो तारो बन्दछ। हैन, जब भनौँ न कुनै पनि मण्डलीमा आक्रमण हुन्छ भने सबभन्दा पहिला कसलाई आक्रमण हुन्छ? पास्टरलाई आक्रमण हुन्छ। अनि ऊ चाहिँ शैतानको तारो हुँदछ, संसारको चाहिँ तारो हुँदछ। अनि कहिलेकाहीँ भनौँ न यदि मण्डलीभित्र नै कलह मच्यो भने पास्टर नै चाहिँ त्यहाँ छेउ तारो हुँदछ। जस्तो कि यदि मण्डलीमा कुनै कुराहरू व्यवस्थित ढङ्गले भएन भने उनीहरूले सोच्छन् कि यो पास्टरले ध्यान नदिएको कारणले गर्दाखेरि हो भन्ने कुराहरू भनौँ न। जस्तो कि केही कुराहरू समयमै भएन, अनि जस्तो कि सबै कुराहरू चाहिँ सेवकाईमा मण्डलीमा व्यवस्थित भएन भने, अनि त्यहाँ छेउ त्यही केही कमी कमजोरीहरू भयो भने, अनि कुनै कुनै व्यक्तिले चाहिँ पाप गर्यो भने यो व्यक्तिलाई पास्टरले अघि बढायो, अहिले पाप गर्यो हेर त होइन, त्यसरी चाहिँ उनीहरूले केही कुराहरू त्यहाँ छेउ कमजोरी भयो भने पास्टरले वास्ता नगरेको कारणले होइन, यो पास्टरले ध्यान नदिएको कारणले, यो विषयमा खै मतलबै नगरेको कारणले यसरी चाहिँ मानिसहरूले चाहिँ त्यहाँ छेउ आफ्नै मानिसहरूले कतिपय अवस्थामा आक्रमण गर्न सक्दछन्। त्यही भएर हामीले स्वतन्त्रता बुझ्न जरुरी छ। अनि एउटा पास्टरले चाहिँ स्वतन्त्रता दिन्छ, अनि एउटा पवित्र आत्माले भरिपूर्ण, अनुग्रहले पूर्ण, कृपाले पूर्ण येशू ख्रीष्टको सेवकाईलाई जानेको पास्टरले चाहिँ आफ्ना मानिसहरूलाई चाहिँ स्वतन्त्रता दिँदछ। अनि जब मानिसहरूले बुझ्छन् त्यो स्वतन्त्रता चाहिँ आफ्नो शरीरको निम्ति प्रबन्ध गर्नको निम्ति होइन, तर परमेश्वरको महिमाको निम्ति भनेर जब उनीहरूले बुझ्छन् भने अनि आफै पछ्याउँछन्। अनि त्यो समयहरू आउँछ, अनि जतिखेर चाहिँ त्यहाँ छेउ चाहिँ प्रश्नहरू खडा हुन्छन्, आक्रमणहरू हुन्छ, तर त्यो समयमा चाहिँ यदि पास्टरले निरन्तर आफ्नो व्यक्तिगत जीवनमा परमेश्वरबाट सुन्यो भने अनि निरन्तर उसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ भन्ने कुरालाई थाहा गर्यो भने अनि उसले चाहिँ भनौँ न दाउद जस्तै कठिन अवस्थामा पनि उसले सान्त्वना पाउन सक्छ, आफैलाई निर्माण गर्न सक्छ। वरपर कोही चाहिँ निर्माण गर्ने नहुँदाखेरि पनि उसले आफैलाई निर्माण गर्न सक्छ र उसले भनौँ अगाडि बढ्न सक्छ, अनि उसले अरू फेरि उसले नेतृत्व गर्न सक्छ। अनि यो चाहिँ आफैमा सुन्दर रहेको हामी देख्न सक्छौँ। अनि त्यसपछि आफैलाई अनुग्रह दिने हो, हामी पुलपिटबाट पास्टर अगुवाले प्रचार गर्छौँ, परमेश्वरले क्षमा गर्नुहुन्छ। अनि पास्टर आफैले पनि बुझ्न जरुरी छ कि उसलाई पनि परमेश्वरले क्षमा गर्नुहुन्छ, उसलाई पनि परमेश्वरले अनुग्रह दिनुहुन्छ, होइन उसलाई परमेश्वरले राख्नुभएको छ, उसलाई येशू ख्रीष्टले राख्नुभएको छ। होइन यो चाहिँ उसले आफ्नो जीवनमा चाहिँ होइन लगानी गर्न जरुरी छ। यो चाहिँ अत्यन्तै होइन महत्त्वपूर्ण कुरा हो। उसले आफ्नो जीवनलाई चाहिँ व्यवस्था गर्नुहुन्न, उसको आफ्नो जीवनभित्र उसको श्रीमती समावेश हुन्छ, उसको छोराछोरी समावेश हुन्छ, उसले मण्डलीभन्दा बढी चाहिँ आफ्नो परिवारलाई ध्यान दिन जरुरी छ। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसको मतलब आत्मिक रूपमा आफ्नो परिवारलाई ध्यान दिने भन्न खोजेको, अनि श्रीमतीसँगको उसको सम्बन्ध होइन आफ्नो श्रीमतीसँगको उसको सम्बन्धलाई उसले ध्यान दिन जरुरी छ, अत्यन्तै ध्यान दिन जरुरी छ। उसले आफ्नो छोराछोरीहरूलाई अनि परमेश्वरको कुराहरू खुवाउने, परमेश्वरको कुराहरू लगानी गर्ने, त्यो कुरामा उसले चाहिँ ध्यान दिनुपर्दछ। अनि त्यसपछि मात्र सेवकाई हो। अनि उसले मण्डलीलाई ध्यान दिनुभन्दा अगाडि चाहिँ आफ्नो परिवारलाई, आफ्नो श्रीमतीलाई, आफ्नो छोराछोरीलाई अथवा परिवारभित्र चाहिँ जो जो छन् उनीहरूलाई चाहिँ उसले ध्यान दिन, उनीहरूको निम्ति चाहिँ जिउन जरुरी छ। अनि त्योभन्दा पनि महत्त्वपूर्ण परमेश्वरको निम्ति जिउने कुरा त छँदैछ, त्यो त हाम्रो पहिलो स्थान हो। अनि परमेश्वरसँगको, येशू ख्रीष्टसँगको सम्बन्ध र सङ्गति, अनि त्यसपछि उहाँले चाहिँ पहिलो स्थान ओगट्नुहुन्छ। अनि कहिलेकाहीँ त्यही भएर हामीले आफ्नो होइन ठिक छ त्यो स्वार्थी होइन, मैले भने नि आफ्नो कुराहरूमा लगानी गर्न चाहिँ स्वार्थी होइन। यदि हामीले चाहिँ अरूको जीवनमा चाहिँ लगानी गऱ्यौँ, आफ्नै जीवनमा चाहिँ लगानी गरेनौँ भने, अरूलाई चाहिँ क्षमापनको डक्ट्रिनहरू शिक्षाहरू सिकाइदिउँ तर आफैले जानेनौँ भने, अरूलाई चाहिँ सङ्घर्ष हुँदाखेरि कठिन अवस्था आउँदाखेरि यसरी चाहिँ त्यो कुराहरूमाथि विजय हासिल गर्न सकिन्छ भनेर हामी सिकाउँछौँ, तर हामी आफै चाहिँ अनि जब हाम्रो जीवनमा वास्तवमा त्यो कुराहरू आउँछौँ भने चाहिँ त्यतिखेर पास्टर जब आफ्नो जीवनमा सङ्घर्ष गर्छ, जब पास्टर आफ्नो जीवनमा निराशा हुन्छ, अनि त्यतिखेर चाहिँ उसले निरन्तर परमेश्वरबाट सुनिरह्यो भने, उसले थाहा पायो कि परमेश्वरले उसलाई प्रेम गर्नुहुन्छ भने, यो कुराले चाहिँ दाउदले जस्तै कठिन अवस्थामा पनि उत्साह दिनको निम्ति उसलाई सहायता गर्दछ। अनि यो चाहिँ अत्यन्तै सुन्दर पाठ भएको हामी देख्न सक्छौँ। होइन भने यदि पास्टरले चाहिँ भनौँ न मैले जम्मा चारवटा कुराहरू भने यहाँ छु होइन, एउटा चाहिँ परमेश्वरबाट सुन्नु, अनि दोस्रो चाहिँ परमेश्वरले प्रेम गर्नु, आफैलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ थाहा गर्नु, अनि त्यसपछि आफैमा लगानी गर्नु, होइन यो आफ्नो आत्मिक जीवनमा चाहिँ लगानी गर्नु, अनि त्यसपछि आफैलाई अनुग्रह दिनु अथवा आफैलाई परमेश्वरको दृष्टिकोणले हेर्नु, होइन परमेश्वरले जसरी हेर्नुहुन्छ त्यसरी चाहिँ हेर्नु, होइन जस्तो कि आफ्नो जीवनको विषयमा हामी मूल्याङ्कन गर्छौँ, अनि कहिलेकाहीँ हामी भनौँ न राम्रो प्रचार गर्न नसक्दा, अथवा राम्रोसँग व्यवस्थापन गर्न नसक्दा होइन, त्यहाँ त्यस्ता अवस्थाहरू हुन्छन्। अनि त्यतिखेर स्वतुच्छता आउन सक्छ। मैले त सकिनँ कि क्या हो, मैले त राम्रो गर्न सकिनँ क्या, त्यस्तो स्वतुच्छताहरू आउँछ, असुरक्षित महसुस गर्ने कुराहरू आउँछ। अनि जब उसले परमेश्वरबाट सुन्छ, परमेश्वरले चाहिँ उसलाई प्रेम गर्नुभएको छ भन्ने कुरा उसले थाहा पाउँछ, जब उसले आफैलाई अनुग्रह दिन्छ अनि परमेश्वरले उसलाई जसरी हेर्नुहुन्छ त्यसरी उसले हेर्न सिक्यो भने चाहिँ ऊ निरन्तर भइराख्दछ। ऊ चाहिँ निरन्तर भइराख्दछ सेवकाईमा, उसले बिचमै हार खाँदैन। अनि यदि मानिसहरूले चाहिँ यस्तो भन्छन् भनेर उसले त्यो कुराहरूलाई ध्यान दियो भने अनि आफू चाहिँ ओहो योग्य नभएको स्वतुच्छतामा असुरक्षित महसुस गर्न थाल्यो भने चाहिँ उसले बिस्तारै हार खान्छ अनि बिस्तारै पछि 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 हट्दै गएर भनौँ न उसले चाहिँ भनौँ न सेवकाईबाट चाहिँ छाडिदिन्छ। यो चाहिँ खतरनाक कुरा हो। त्यही भएर येशू ख्रीष्टले कसरी होइन हामीलाई हेर्नुहुन्छ, येशू ख्रीष्टले एउटा पास्टर शिक्षकलाई कसरी हेर्नुहुन्छ, उसले आफ्नो विषयमा पनि बुझ्न जरुरी छ। अनि उसले निरन्तर परमेश्वरबाट सुन्न जरुरी छ, निरन्तर उसले आफैलाई प्रेम गर्न जरुरी छ, ख्रीष्टमा ऊ को हो भन्ने कुरा ऊ आफैले थाहा पाउनु जरुरी छ। उसले आफैलाई अनुग्रह दिन, आफैलाई उत्साह दिन, आफैलाई निर्माण गर्न उसले सिक्नु पर्दछ। अनि यो भयो भने चाहिँ ऊ चाहिँ सेवकाईमा प्रभावकारी हुन्छ। होइन भने यो असुरक्षित महसुस गर्ने कुराहरूबाट, स्वतुच्छताबाट, आफू योग्य नभएको, आफू पर्याप्त नभएको, आफूले नजानेको, ओहो मानिसहरूले आफूलाई नरुचाएको, आफ्नो प्रचार चाहिँ मानिसहरूले नसुनेको, जब यस्तो हिंताबोधहरू आउँछ भने चाहिँ अनि त्यही नै हो शैतानले चाहने। होइन, शैतानले चाहिँ असुरक्षित महसुस बनाउने कुरा, होइन, आफू चाहिँ पर्याप्त नभएको, हिंताबोध भएको, स्वतुच्छता अनि यस्तो कुराहरू चाहिँ पैदा गरेर चाहिँ ऊ सेवकाईबाट टाढा रहोस्, उसले राम्रो प्रचार नगरोस्, उसले राम्रो शिक्षा नदियोस्, उसले मानिसहरूको जीवनमा लगानी नगरोस्, उसले चाहिँ निरन्तर यो कुराहरूलाई प्रयोग गर्दछ। तर जब एउटा पास्टरले चाहिँ परमेश्वरबाट सुनिराख्छ भने अनि उसले आफ्नो हृदयबाट चाहिँ उसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ कहिले बिर्सेन भने अनि उसले चाहिँ येशू ख्रीष्टले उसलाई कसरी हेर्नुहुन्छ त्यसरी उसले आफूलाई हेऱ्यो भने आफैलाई उत्साह दिन, आफैलाई अनुग्रह दिन, आफैलाई निर्माण गर्न सक्यो भने कठिनभन्दा कठिन अवस्थामा पनि ऊ खडा भइराख्न सक्छ। कठिनभन्दा कठिन अवस्थामा पनि ऊ प्रचार गरिराख्न सक्छ। कठिनभन्दा कठिन अवस्थामा पनि उसले आफ्नो बोलावटलाई त्याग्दैन। याद गरौँ, त्यही भएर यो चाहिँ येशू ख्रीष्टले राख्नुभएको न पास्टर अगुवाहरूलाई चाहिँ येशू ख्रीष्टले, मैले भनेको थियो नि, आफैलाई बनाउने होइन। पास्टरले चाहिँ मैले आफैलाई पास्टर बनाउने होइन, त्यो असम्भव छ। परमेश्वरले बनाउने हो। अवश्य पनि म मेरो आत्मिक जीवनको वास्ता गर्छु अनि मेरो बोलावट मलाई थाहा छ, मेरो वरदान मलाई थाहा छ, तर याद गर्नु पास्टर चाहिँ परमेश्वरले बनाउनुहुन्छ, येशू ख्रीष्टले बनाउनुहुन्छ। हामी आफैले आफैलाई बनाउने होइन अथवा हामीले अरूलाई पनि बनाउने होइन। अनि हामी पास्टर अभिषेक गर्छौँ, हामीले कसैलाई पास्टर बनाएको होइन। हामी अभिषेक गरेर होइन लाइसेन्स टु प्रिच दिन्छौँ, पास्टर एसोसिएट पास्टर भनेर अर्डिनेसन गर्छौँ, चाहिँ ओभरसिङ पास्टर भनेर अर्डिनेसन गर्छौँ। त्यो चाहिँ हामीले पास्टर बनाएको होइन कसैलाई, हामी पास्टर बनाउँदैनौँ होइन, यो चाहिँ तर परमेश्वरले बनाउनुहुन्छ। मात्र परमेश्वरले यो व्यक्तिलाई चाहिँ पास्टरको वरदान दिनुभएको छ भनेर हामीले सुनिश्चित गर्ने हो। अनि उसले 3-4 वर्ष बाइबल कलेज गर्छ, अनि उसले सेवकाईमा चाहिँ सक्रिय छ, अनि उसको जीवनलाई हामीले निहालिरहेका छौँ। अनि परमेश्वरले प्रकट गर्नुहुन्छ कि यो व्यक्तिमाथि चाहिँ शिक्षा दिने, प्रचार गर्ने, पास्टरीय सेवकाईको हृदय भएको, वरदान भएको मानिस यो हो भनेर जब परमेश्वरले प्रकट गर्नुहुन्छ, जब येशू ख्रीष्टले प्रकट गर्नुहुन्छ, अनि त्यसपछि हामी अभिषेक गर्ने हो। परमेश्वरले नै नियुक्त गर्नुभएको व्यक्तिलाई चाहिँ हामीले यो संसारमा रहन्जेलसँग आधिकारिकता दिने हो। तर पहिला चाहिँ परमेश्वरले बनाउनुहुन्छ, येशू ख्रीष्टले बनाउनुहुन्छ, उहाँले चाहिँ नियुक्त गर्नुहुन्छ। त्यही भएर हामी आफैले आफैलाई पनि पास्टर बनाउँदैनौँ र हामी अरूलाई पनि पास्टर बनाउँदैनौँ। येशू ख्रीष्टले बनाउनुहुन्छ, येशू ख्रीष्टले बोलाउनुहुन्छ, येशू ख्रीष्टले राख्नुहुन्छ। अनि मात्र हामी त्यो कुरालाई सुनिश्चित गर्छौँ। उनीहरूको जीवनलाई मूल्याङ्कन गरेर, त्यो पनि वचनअनुसार मूल्याङ्कन गरेर, वचनले दिएको मार्गनिर्देशनलाई चाहिँ पछ्याएर उनीहरू चाहिँ बोलावट प्राप्त छन्, उनीहरू चाहिँ पास्टर हुनको निम्ति चाहिँ लायक छन्, योग्य छन्, उनीहरूसँग त्यो वरदान छ। त्यसको मतलब उनीहरू सिद्ध छन् भन्ने होइन, उनीहरू पापरहित छन् भन्ने होइन, तर जे होस् उनीहरूको जीवनमा त्यो बोलावट, त्यो वरदान छ भन्ने कुरालाई जब परमेश्वरले चाहिँ एल्डरहरू कहाँ, पास्टरहरू कहाँ प्रकट गर्नुहुन्छ अनि हामी उसलाई अभिषेक गर्छौँ। अनि त्यो मध्ये एउटा महत्त्वपूर्ण कुरा यो पनि हो कि अनि पास्टरले आफ्नै जीवनलाई चाहिँ कति ध्यान दिइरहेको छ, अनि आफ्नै जीवनमा उसले कति लगानी गरिरहेको छ, अनि उसले निरन्तर परमेश्वरबाट सुनिरहेको छ कि छैन, उसले आफैलाई पनि प्रेम गर्छ कि गर्दैन।
अनि उसले ख्रीष्टले हेर्नु भए जसरी आफूलाई हेर्छ कि हेर्दैन? ख्रीष्टले त नियुक्त गरिसक्नुभयो, अनि उहाँले त त्यो वरदान दिइसक्नुभयो, उहाँले त नियुक्त गरिसक्नुभयो। अब उसले आफैलाई त्यो दृष्टिकोणबाट हेर्न जरुरी छ नि। आफैलाई क्षमा दिने, आफैलाई अनुग्रह दिने, अनि स्वतुच्छतामा नजिउने, हिंताबोधमा नजिने, निराशापनमा नजिउने। अवश्य पनि यो स्वतुच्छता, हिंताबोध, असुरक्षित महसुस गर्ने कुराहरू आउँदछन्, तर पास्टरले चाहिँ त्यसलाई छिटो आफ्नो प्राणमा चाहिँ छिन्नोफानो गर्न जरुरी छ। त्यही भएर हाम्रो हृदयभित्र चाहिँ एउटा ठुलो संसार छ। पास्टरको जीवनभित्र पनि हृदयभित्र चाहिँ एउटा ठुलो संसार छ। कसैले भनेका थिए कि यो पुरै ब्रह्माण्ड अटाउन सक्दैन मानिसको हृदयभित्र, मानिसको सोचको विषयमा, मानिसले कल्पना गर्ने विषयमा यो भित्र चाहिँ पुरै विश्व नै छ, पुरै संसार छ। अनि त्यहाँ छेउ चाहिँ एउटा पास्टरले चाहिँ लगानी गर्न जरुरी छ। अनि ऊ कठिन अवस्थामा पनि आफैले आफैलाई उत्साह दिन सक्छ। ऊ कठिन अवस्थामा पनि हिँडिरहेको होइन, त्यहाँ छेउ उसको वरपर जस्तोसुकै भए तापनि उसले आफ्नो बोलावटलाई गम्भीरतापूर्वक लिइरहेको, अनि उसले आफ्नो पदलाई चाहिँ पवित्र ठानिरहेको, अनि उसले चाहिँ उसलाई येशू ख्रीष्टले नियुक्त गर्नुभएको कुरा, उसलाई चाहिँ परमेश्वरले राख्नुभएको कुरा उसले चाहिँ थाहा पाउँदछ। याद गरौँ, मोसाको जीवनमा पनि धेरै मानिसहरू मोसाको विरुद्धमा गए र पनि मोसा चाहिँ अन्तिमसम्म निरन्तर भइराखे। दाउदको विषयमा हामीले हेरौँ, पावलको विषयमा पनि हामी हेर्छौँ भने पावलले चाहिँ मैले मेरो दौड पुरा गरेको छु, जबकि बिचमा हामी हेर्छौँ भने उनले धेरै कठिनाइको, धेरै आक्रमणको एउटा यस्तो अवस्था थियो कि उनले भन्दछन् म एक्लै छु र पनि ख्रीष्ट मेरो सामु चाहिँ मेरो निम्ति खडा हुनुभयो। तर उनले अन्तिममा भन्दछन् मैले असल लडाइँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु र मैले विश्वासको रखवाली गरेको छु। होइन, पावल निरन्तर परमेश्वरबाट सुनिरहेका थिए, पावलले निरन्तर परमेश्वरलाई प्रेम गर्न दिइरहेका थिए। उनलाई थाहा थियो परमेश्वरले प्रेम गर्नुहुन्छ। उनी आफ्नो जीवनलाई बहुमूल्य ठान्दथे, प्रेम गर्दथे, अनि आफूलाई अनुग्रह दिने, होइन, आफूलाई क्षमापन दिने र ख्रीष्टमा म को हुँ, ख्रीष्टले मलाई के बनाउनु भएको छ। अनि त्यसपछि एउटा दृष्टिकोण महत्त्वपूर्ण छ, यो चाहिँ परमेश्वरले हामीलाई नियुक्त गर्नुहुन्छ। अनि त्यही भएर यो चाहिँ एउटा पास्टरले आफ्नो जीवनलाई चाहिँ अत्यन्तै ध्यान दिनुपर्दछ। त्यही भएर हामीले पहिला एउटा पास्टरको परमेश्वरसँगको सम्बन्ध, अनि आजको क्लासमा एउटा पास्टरको ऊ आफैप्रतिको सम्बन्ध, अनि जब हामी अर्को क्लासमा आउँछौँ भने पास्टर र उसको बाइबल, एउटा पास्टर र बाइबल, बाइबलप्रति उसको सम्बन्ध, परमेश्वरप्रति उसको सम्बन्ध। अनि त्यसपछि जब त्योभन्दा अर्को क्लासमा हामी आउँछौँ भने पास्टर र भित्री कोठाको जीवन, त्योभन्दा नि अर्को क्लासमा हामी आउँछौँ भने पास्टर र उसको प्रचारको सेवकाई अथवा उसका सन्देशहरू कसरी तयार पार्ने, अनि पास्टर र उसका सहकर्मीहरू, सहयोगीहरू, अनि पास्टर र उसका मानिसहरू। अनि यो विषयमा हामी हेर्नेछौँ कि हामी अन्तिम प्रार्थना गर्नेछौँ। र तपाईँहरू क्लासमा आउनुभएको निम्ति धेरै धेरै धन्यवाद छ। अवश्य पनि हामीले यो छोटो समयमा बहुमूल्य कुराहरू सुनेका छौँ। प्रभु हामी धन्यवाद दिन्छौँ आजको समयमा। प्रभु जे कुराहरू हामीले अध्ययन गऱ्यौँ, साधारण सोचहरू, सामान्य सोचहरू, तर प्रभु यसले हाम्रो जीवनमा ठुलो अर्थ राख्दछ। यसलाई हामीले दोहोऱ्याएर तेह्राएर सुनेका छौँ। प्रभु तपाईँलाई सहायता गर्नुहोस् माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, धन्यवाद।